दर्शकबिन नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनबिन, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष गरिकन विक्रम सम्वत 2082 साल मकर राशि हुने जातक जातिकाहरूका लागि वैशाख महिना विशेष गरिकन के कस्तो रहला त, गरिएका काम कारोबारहरू के कस्तो रहलान्, शुभ अशुभ ग्रहहरूको शुभ प्रभाव, नकारात्मक ऊर्जा सकारात्मक ऊर्जा के कस्तो रहला, भाग्य बलले कतिको साथ देला, व्यापार व्यवसाय शिक्षा क्षेत्र राजनैतिक क्षेत्र अन्य क्षेत्रहरूमा तपाईको चाहिँ वैदेशिक क्षेत्रहरूमा के कस्तो सफलता प्राप्ति होला त, त्यसको विषयमा चर्चा हुनेछ। मकर राशि हुने जातक जातिकाहरूका लागि सूर्यदेखि लिएर हामीले केतु ग्रहसम्म विशेष गरिकन नवै ग्रहहरूको फल फलादेश तपाईको चाहिँ गर्नेछौँ। सज्जनबिन, हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला। त सज्जनबिन, हजुरहरूका लागि शुभ अशुभ के कस्तो छ त वैशाख महिना? उसो त नयाँ वर्षको सुरुवाती सँगसँगै विशेष गरिकन मकर राशिले सफलता पनि प्राप्ति गर्दैछ। कैयौँ समयदेखि वाद विवाद विवादास्पद कामहरू, अपजसको स्थिति मकर राशिका जातक जातिकाहरूले धेरै झेल्नुभयो। दुःख हानिका स्थितिहरू पनि केही वर्ष यता तपाईँको चाहिँ अत्यन्त धेरै झेल्दै आइराख्नु भएको थियो। मकर राशि हुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले नगरेकै गल्तीमा पनि तपाईँको चाहिँ अथाह रूपमा सङ्घर्ष गरिकन अगाडि बढ्नुपर्ने स्थिति बनिदियो। त्यहाँनिर कैयौँ ठाउँमा तपाईँको चाहिँ अपमानित हुनु पनि पर्यो सज्जनबिन, बाधा व्यवधानहरू झेल्नु पर्यो। विगत यता 3 वर्ष यताको जुन पिरियड छ त्यो पिरियडमा एकदमै कष्टकर स्थिति नझेलेको होइन। जागिरका लागि अप्लाई गर्यो, पढ्यो पढ्यो, घोटिएर पढ्यो, मेहनत गरेर पढ्यो, लास्टमा परीक्षा प्रतियोगिताहरूमा केही आंशिक रूपमा मात्र सफलता भयो, तर पूर्ण रूपमा सफलता हुन सकेन। तर अब तिनै शनिदेवको कृपा, न्यायका अधिपति ग्रहको प्रभाव, आशीर्वाद शुभ बन्दैछ मकर राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। अत्यन्त यहाँनिर शनि ग्रहले शुभकारक फल दिँदैछन्। गरिएको कर्ममा सिद्धता, शुभ, आनन्दता, सुख, वैभव हर चिजहरूको प्राप्ति शनिले गर्दैछन्। कोर्ट कचहरी मुद्दा मामिलाका क्षेत्रहरूमा पनि विजयको स्थिति देखा पर्नेछ मकर राशि हुने व्यक्तित्वहरूका लागि। त सज्जनबिन, चर्चा गरौँ वैशाख महिना कस्तो छ। 2082 सालको प्रथम चरण पनि रहेको छ वैशाख महिना सज्जनबिन। त विशेष गरिकन लग्नेश चन्द्रमाको प्रभाव पनि अत्यन्त राम्रो शुभदायक देखिएको छ। यहाँनिर राजयोगको प्रताप देखिएको छ, जसका प्रभावले हर व्यक्तित्वहरूलाई हजुरले एक प्रकारको एट्र्याक्सन गर्न सक्नुहुनेछ, आफ्नो वशमा पार्न सक्नुहुनेछ। आफ्नो बोलीको प्रतापले तपाईँको चाहिँ ठुला ठुला कार्यहरू पनि तपाईँको चाहिँ अग्रसर हुनेछन्, सफलताका श्रेणीहरूमा पहुँच्नेछन्। ती ठुला प्रकृतिका कार्यहरू पनि विशेष मकर राशि हुने व्यक्तित्वहरूका लागि। सेभेन्थ हाउसमा गोचर गर्ने विशेष गरिकन मङ्गलको प्रभाव र साथमा तपाईँको चाहिँ भाग्य भाव हेरेका छन् केतुले, साथसाथ केतुले तपाईँको चाहिँ भाग्य भावमा हेरेका छन् भनेपछि फिफ्थ हाउसमा तपाईँको चाहिँ देवगुरु बृहस्पति जो शालीन भद्र भलादमी हुनुहुन्छ, उहाँको कृपा पनि हजुरका लागि एकदमै अपरिहार्य रहनेछ सज्जनबिन। ज्ञान विवेक सन्तान क्षेत्रमा अत्यन्त उच्च सफलता प्राप्ति हुनेछ हजुरका लागि। यदि तपाईँको चाहिँ यो जुन 2.5 वर्षको पिरियड छ त्यसमा तपाईँको चाहिँ कैयौँ दुःख कष्ट नझेलेको होइन विशेष गरिकन मकर राशिले, तर शनिको माया प्रेम स्नेह जुन गुमाउनु भएको थियो हजुरका लागि शुभकारक बन्दैछन्। तिनै शनिले प्रेम भाव जागृता गर्दैछन् सज्जनबिन। र जससँग सम्बन्ध बिग्रिराखेको थियो त्यही सम्बन्ध अब सुधार हुने क्रममा हजुरको जारी हुनेछ। विशेष गरिकन मकर राशि हुने जातक जातिकाका लागि वैशाख महिना अत्यन्त लाभदायक समय मान्न सकिन्छ। ग्रह गोचरको स्थिति हेर्दाखेरि यहाँनिर अत्यन्त शुभदायक फलहरू पनि प्राप्ति हुनेछ। सरकारी जागिर तवरबाट पनि तपाईँको चाहिँ पद प्रतिष्ठामा वृद्धि, सरुवा बढुवादेखि लिएर अन्य प्रकारका हजुरका कामहरू रोकावट भइराखेका थिए भनेपछि शनिले शुभ गर्दैछन्, लाभकारक स्थिति। साथमा गभर्मेन्ट सेक्टरका जागिरहरूमा पनि पदोन्नतिको स्थिति, जागिर प्राप्तिको योग हजुरका लागि भनेको छ। विशेष गरिकन वैशाख महिना फलिफापजनक रहनेछ, भाग्य चम्किनेछ, शुभदायक रहनेछ सज्जनबिन। र कार्यमा गरिएका कार्यहरूमा सफलता मिल्नेछ, आंशिक रूपमा होइन पूर्ण रूपमा सफलता मिल्दैछ वैशाख महिनामा मकर राशिका जातक जातिकाहरूका लागि। र साथमा फोर्थ हाउसमा तपाईँको चाहिँ गोचर गर्ने उसो त तपाईँको चाहिँ सूर्यको प्रभाव उच्च सफलताकारक रहनेछ। साथमा शुभ फलहरू प्राप्ति हुनु, दुईटै हातमा लड्डु प्राप्ति हुँदैछ सज्जनवृन्द। मकर राशि हुने जातक जातिकाका लागि सरकारी तवरका काम कारोबारमा विशेष सफलता मिल्ने देखिन्छ। हजुरहरू कसिएर यदि पढ्नुभएको थियो, सरकारी जागिरका लागि तपाईँको चाहिँ ट्राई मारिराख्नु भएको थियो भनेपछि हजुरका लागि अब शुभकारक बन्दैछ। मकर राशि हुने महानुभावहरूका दुःखका दिन सिद्धि भने पनि हुन्छ सज्जनवृन्द। यस्तो सुख, वैभव, आनन्दता, अमृतको वर्षा प्राप्ति हुँदैछ मकर राशिका लागि। एकदमै शुभकारक रहनेछ वैशाख महिना, बेहतर रहनेछ सज्जनवृन्द, लाभकारक स्थिति रहनेछ। साथमा धनका क्षेत्रमा पनि शुभकारक, स्वास्थ्यले पनि साथ दिनेछ भरपूर मात्रामा वैशाख महिनामा हजुरहरू मकर राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा शनि राहु विशेष गरिकन तृतीय भावमा थर्ड हाउसमा गोचर गरे सँगसँगै लाभ धन क्षेत्रमा आकस्मिक रूपमा धन प्राप्ति, विशेष सफलताको तपाईँको चाहिँ प्राप्ति, आकस्मिक रूपमा लटरी चिट्ठा जस्ता चिजहरूबाट पनि केही लाभजनक स्थितिहरू देखा पर्नेछ भनेपछि हजुरको धन कसैले फसाइदिएका थिए, ऋण लिएर तपाईँको चाहिँ सापटी दिएर उठ्न सकेको थिएन भनेपछि त्यो धन पनि उठ्ने सम्भावना रहेको छ। अत्यन्त राम्रो, हजुरहरूले प्रयत्न गर्न नछोड्नुहोला, प्रयत्न नै हजुरको पहिलो चरण रहनेछ सज्जनवृन्द। र साथमा सम्बन्धहरू प्रगाढ भएर जानेछन्, मिठासता छाउनेछ, चाहे दाम्पत्य जीवनको होस्, चाहे प्रेम जीवनको होस्, चाहे रिलेसनसिपको होस्, चाहे तपाईँको चाहिँ पार्टनरसिपमा गरिएका काम कारोबारहरूमा होस्, हर क्षेत्रमा हजुरको लागि अत्यन्त राम्रो स्थिति देखा पर्नेछ। यहाँनिर तपाईँको चाहिँ सेभेन्थ हाउसको मङ्गलको प्रभावले, मङ्गल उसो त साहस पराक्रम आँटको जुन सेनापति ग्रह पनि रहेका छन् मङ्गल, सायद मङ्गल खराब भएका खण्डमा सज्जनवृन्द आँट, पराक्रम, साहस एकदम दुविधामा परिदिन्छ। कन्फिडेन्स पावर, जुन कन्फिडेन्स पावरले नै मनुष्यले ठुला ठुला कार्यहरू गर्न सक्ने हो। आँट, जोस, जाँगर नै नरहँदाखेरि कुनै पनि काम कारोबारहरू हामीले गर्न सक्दैनौँ। कुनै पनि आँटले, इगो, कहिलेकाहीँ इगोले पनि काम गरिदिन्छ है। त्यो भएका कारणले विशेष मङ्गलको प्रभावले वैदेशिक यात्राका कार्यहरूमा हजुरलाई सपोर्ट गर्नेछ। सेभेन्थ हाउसमा गोचर गर्ने मङ्गल हजुरका लागि शुभकारक बनिदिन सक्छन् विदेश फरेनर कन्ट्रीहरूका लागि शुभकारक स्थिति देखा पर्नेछ। यात्रा भ्रमण हजुरका लागि विशेष रूपमा जुट्नेछ वैशाख महिनामा। शुभकारक फल पनि मिल्नेछ सज्जनवृन्द। मङ्गलको प्रभावले प्रेम जीवनदेखि लिएर हर क्षेत्रहरूमा शुभदायक स्थिति हजुरका लागि बन्नेछ भनेपछि पार्टनरसिपमा गरिएका चाहे उद्योग, कल कारखाना या तपाईँको चाहिँ कुनै पनि सेक्टरमा व्यापार व्यवसाय प्राइभेट तवरमा गर्दै हुनुहुन्छ या सरकारी तवर गभर्मेन्ट सेक्टरमा गर्दै हुनुहुन्छ भनेपछि पनि हजुरहरूका लागि शुभकारक मान्न सकिन्छ। वैशाख महिना उच्च सफलताको महिना रहनेछ। हजुरले एउटा डायरीमा टिपोट गरेर राख्न सक्नुहुन्छ। हजुरका लागि वैशाख महिना एकदमै शुभकारक छ, एकदमै शुभकारक। जुन अहिलेसम्म मिल्न नसकेको सफलता वैशाख महिनामा पूर्णतया सिद्ध हुनेछ सज्जनवृन्द। गरिएका कर्म सफलता, आनन्दता, नयाँ इन्भेस्ट, नयाँ जोस, जाँगर, नयाँ पराक्रमका साथमा अगाडि बढ्नेछ। मकर राशि हुने जातक जातिकाहरूका लागि लाभकारक समय बिजनेस पोइन्टमा पनि अत्यन्त राम्रो भएर जानेछ। धनका स्रोतहरू वृद्धि भएर जानेछन्, चौतर्फी रूपमा लाभ प्राप्ति हुनेछ। धर्म, कर्म, आस्था, रुचि वृद्धि हुनेछ। मकर राशि हुने महानुभावहरूका लागि विशेष सफलताकारक रहनेछ। यो भनिरहँदै गर्दाखेरि गुरुले राम्रै राम्रो भन्नुभएको छ, तर मलाई अशुभै अशुभ भइराखेको छ, किन म्याच गरिराखेको छैन यो कुराहरूमा, किन तपाईँको चाहिँ मिलिरहेको छैन भन्ने पनि कतिलाई होला। कुण्डलीमा ग्रह यदि खराब चलिराखेको छ कि हजुरको, त्यसले पनि प्रभाव धेरै पार्छ। त्यो ग्रहको मन्त्र जप हजुरले स्वयंले गर्न सक्नुहुन्छ। कुनै पनि कुरालाई हजुरले जति महत्त्व दिनुहुन्छ त्यति महत्त्व अरूले दिन्न, चाहे जो कोही व्यक्तिले होस्। हजुरले कुनै पनि देवी देवता, इष्ट देवता या त ग्रहसँग सम्बन्धित मन्त्रहरूको जप, मन्त्र गायन, मन्त्र पूजा आराधना स्वयंले गर्नुहोस्, एकदमै लाभकारक हुन्छ। तत्क्षण कार्यतामा शुभदायक स्थितिहरू हजुरले प्राप्ति गर्नुहुन्छ। शनिको दशा चलिराखेको छ भनेपछि शनिका मन्त्रहरू जप गर्ने, उसो त शनिले छोडिसक्यो, शनिले शुभकारक स्थिति बनाउँदैछ हजुरलाई, शनिको दशा हटिसक्यो हजुरका लागि। जुन ग्रहण, जुन प्रभाव थियो शनिको, त्यो हटिसकेको स्थिति छ। लाभकारक भन्ने नै छ मकर राशिका व्यक्तित्वका लागि। जय रहोस्, शुभ रहोस्, हजुरहरूका सुदिनहरू प्राप्ति हुन्, लाभकारक स्थिति रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव बनिरहोस्। ओम नमः शिवाय, हर हर महादेव।